ल सबै साथीहरूलाई नमस्कार। हामी आज मिति 2082 साल फागुन 29 गते जाजरकोट जिल्ला शिवालय गाउँपालिका वार्ड नम्बर 2 मा स्थित श्री सरस्वती आधारभूत विद्यालयका विद्यार्थी भाइबहिनीहरू र शिक्षक साथीहरू हामी आज वनभोज गर्ने कार्यक्रम एउटा जमर्को गरेका थियौँ र हाम्रो यो स्थान भनेको शिवालय गाउँपालिकाको शिरमा र सिमता गाउँपालिकाको शिरमा रहेको यो छेपारीकोट भन्ने स्थानमा एउटा चाहिँ टावर बनेको छ। यहाँ अत्यन्तै रमणीय र एकदम सुन्दर स्थान रहेको छ। यहाँदेखि शिवालय गाउँपालिकाको वार्ड नम्बर 2 मा स्थित यो डुङ्ग्रा भन्ने ठाउँ हेर्न सकिन्छ र यस्तै गरी चाहिँ यतापट्टि नेपा भन्ने ठाउँ रहेको छ, यता पनि हेर्न सक्नुहुनेछ। र यसै गरी योभन्दा पल्लोपट्टि सिमता गाउँपालिका वार्ड नम्बर 1 को घुरेटा गाउँपालिका के अरे घुरेटा गाविस साबिकको गान्द्रा भन्ने ठाउँ पर्दछ र हेर्न सक्नुहुनेछ। हामी कक्षा 5देखि 8 सम्मका विद्यार्थीहरू लिएर केही विद्यार्थीहरू चाहिँ आएका छन् र केही विद्यार्थीहरू चाहिँ यहाँ उपस्थित हुन सकेका छैनन्। हामीले यो कुरा चाहिँ यहाँहरूलाई जानकारी गरायौँ र यस्तै गरी यो के चिउरा मासु खाने कार्यक्रममा हाम्रा विद्यालयका विशेष अध्यक्ष श्री इन्द्रबहादुर अधिकारीज्यूले सहयोग गरिराख्नु भएको छ, इन्द्रप्रकाश अधिकारी। र यस्तै गरी हाम्रा कार्यालय सहयोगी हुनुहुन्छ दण्डवीर घरती। र यसै गरी हाम्रा विद्यालयका म्याथ टिचर हुनुहुन्छ प्रकाश जीसी र उहाँ क्यामेराम्यानको रूपमा हल्का सहयोग गरिराख्नु भएको छ। र यस्तै गरी हाम्रा विद्यालयका प्र श्री मानबहादुर नेपालीज्यूले केही यहाँको केही विवरणहरू टिपोट गरिराख्नु भएको छ र के कस्तो रह्यो यसको चाहिँ समीक्षा हामी पछि नै गर्नेछौँ। र हाम्रो विद्यालयको म्याडमहरू हुनुहुन्छ, उहाँले मिस म्याडमहरू हुनुहुन्छ, उहाँले पनि यो वनभोजको चाहिँ परिकारको टेस्ट कस्तो रहेछ लिइराख्नु भएको छ।
खाना खाएर कहीँ नजानु है। थाल त यहाँ धुने सम्भावना छैन।
र यस्तै गरी विद्यार्थी भाइबहिनीहरू नाचगान गरेर एकछिनको थकान मेटाउँदै र केही खानेकुराहरू चाहिँ खाइराख्नु भएको छ।
थाल यदि जुठा राख्ने हो सक्दोमा तल धुने हो। अब नै धुरा
र यसै गरी तपाईँहरू पनि आउन सक्नुहुन्छ।
सक्नु लाग्ने धुने हो कि नै जाने।
अन्य विद्यालयका शिक्षक साथीहरू, विद्यार्थी भाइबहिनीहरू र कर्मचारी साथीहरू पनि यहाँ आएर हाम्रो आन्तरिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्न मद्दत गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यस ठाउँलाई हामीले चाहिँ एउटा पर्यटन स्पोर्टको रूपमा चाहिँ पर्यटकीय स्पोर्टको रूपमा चाहिँ विकास गर्नको निमित्त हामीले सिमता गाउँपालिका र शिवालय गाउँपालिकाको स्थानीय सरकारलाई चाहिँ अनुरोध गर्दछौँ। र यहाँ बाटोको अलिकति समस्या रहेछ र यदि चाहिँ बाटो सहज भयो भने अन्य विभिन्न ठाउँबाट पनि यहाँ आएर केही वनभोज गर्ने अनि अन्य विभिन्न कार्यक्रमहरू गर्ने र यहाँको मनोरञ्जन लिन सक्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यति भन्दै हामी यहाँहरूलाई यो ठाउँ देखाइरहेका छौँ र हजुरहरू आउन सक्नुहुनेछ।
बोजू नाले मोबाइल है।
र यति भन्दै म यो भिडियोलाई अन्त्य गर्दछु। हस्त नमस्कार।
रोक रोक।